रूपचे झरना आइपुगेको छौँ, हेर्न सक्नुहुनेछ।
नमस्ते दर्शकबिन, म तयार भइसकेको छु पोखराको बासपछि। पहिला सुरुमा मेरो यात्रा भनेको मनाङ मुस्ताङ रहेको छ, त्यो पूर्वतिर पश्चिमतिर जान्छु। अब बर्खाको समय हो, के हुन्छ थाहा भएन, हेर्दै जाउँ। हजुरहरू टिकटक लाइभ मार्फतबाट कतिजना आउनुभएको छ कमेन्ट पनि गर्नुहोला। मेरो युट्युब च्यानललाई नयाँ हुनुहुन्छ भने सब्सक्राइब पनि गर्नुहोला।
आज बिहान यति धेरै पानी परेको हो कि, यति धेरै पानी परेको हो कि म त ल अब म पोखरामै बस्नुपर्छ होला जस्तो लागिरह्यो कि। अनि यस्तो चट्याङ, म बिहान 5 बजेको थियो, यति ठुलो चट्याङ हानेको कि डरङ रङ रङ हानेको, कहाँ के भयो थाहा भएन। तर म सुतिरहेको मान्छे नै झलस्त बिउजेको है। बिहान केही खाएको छैन मैले, बहिनीले कफी बनाइदिनु भएको रहेछ, त्यो कफी लिएँ। मुस्ताङ 8 वर्ष अगाडि आएको हो, 8 वर्ष अगाडि। अब यहाँबाट चाहिँ बागलुङ जान्छ होला, यहाँबाट मुस्ताङ टम्बुस। बाबु यो कहाँ जाने बाटो? ए ऊ त्यो कहाँ मुस्ताङ जाने कहाँ बाटो? त्यही हो? ए म मिस्टेकमा आएछु क्या। ए धम्पुस भन्ने ठाउँ पो रहेछ ल। म त झन्नैले म त यहाँ कुसमा आइपुगेँ के भनेको त। यस्तो हुन्छ क्या, अब के गर्नु त। 8 वर्ष अगाडि आएको मान्छे अहिले जाँदैछु। सरी ल दाजुभाइ दिदीबहिनी। पानी पर्न सुरु भएको जस्तो छ। अब म यो गोप्रो चाहिँ भित्र राख्छु है दर्शकबिन, पानीभित्र युज गर्नु हुँदैन। मेरो यो वाटरप्रुफ भन्दा नै मैले यो माउन्ट फिट गरेको छु अनि माइकको माउन्ट फिट गरेको छु। पानीले भिज्छ, राजाको माल खरानी होला है। म अब यसलाई गोप्रोलाई थन्काउँछु।
दर्शकबिन पानी परेको छ, अहिले म यसरी तपाईँलाई भिडियो बनाएको छु। बाटो त यो नै होला नि जाने, म कुसुम पनि पुग्न सकेको छैन। अब हेरौँ, काम त सुरु गरेँ तर बर्खा बेलामा काम सुरु गरेँ कि के छैन। बात गरेपछि अवश्य राम्रो नै हुन्छ।
पानी परिरहेछ, यतातिर चाहिँ पानी परेको छैन रहेछ। म जाँदैछु, अब टाइम त लाग्नेछ, म बिस्तारै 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 हिँडेर हुन्छु। दर्शकबिन आत्तिनु त भएन त, प्लास्टिक यहाँ सबै सेफ्टी कुराहरू राख्नुपर्छ नि त। यहाँ प्लास्टिक पनि बोकेको छ। मेदी बजार हो, मेदी बजार आइपुग्यो। ल यो चाहिँ थोरै मात्रामा मेदी बजारको तपाईँहरूलाई दृश्य देखाएको छौँ। मेदी बजार योभन्दा माथि त पानी परिरहेको छ, मैले भिडियो बनाउन मिल्छ कि मिल्दैन, गाह्रो छ। र 8 वर्ष अगाडि आएको केही थाहा भएन, कस्तो ठाउँ थियो भन्ने नै थाहा भएन कि, तर बल्ल बल्ल यसपालि आएको छु। तर म यो बागलुङ चाहिँ आएको थियो केही वर्ष अगाडि, अनि त्योभन्दा माथि चाहिँ गएको छैन। तर अलिकति सस्पेन्ड हुँदो रहेछ क्या। म यो राति राति हिँडेको थियो, आफ्नै गाडी चलाएर हिँडेको थियो। त्यो बेलामा मेरो सानो भ्यान थियो, त्यो बेलामा चाहिँ आएको थियो। तर यति धेरै चाहिँ याद भएको थिएन मलाई। जस रमाइलो छ, क्या दामी डाँडा छ हौ। कुन ठाउँ यो? बागलुङ हो। Welcome to Baglung रे। ओ my God, त्यो भित्ताको त बागलुङ हो। यताबाट बागलुङ जान्छ होइन त, यताबाट हामी मुस्ताङ जान्छ। हामी मुस्ताङ जाँदैछौँ, बागलुङ यताबाट जान्छ। हामी मुस्ताङ सुरु भयो मुस्ताङको बाटो। यो ठुलो खोला हुन्छ, अहिले चाहिँ बर्खा पुरै लागिसकेको छैन। बर्खा लागेपछि त यो खोला त बाबा खतरा हुन्छ। ब्रदर स्प्रे पाउँछ चेनको? मोबिल चाहिँ छ।
ल म लुम्ले बजारमा आइपुग्यो। हेर्नुहोस् त, लुम्ले होइन त यो। एकदम पानी परेर बर्खा बेलामा मेरो बाइकको अवस्था यही हो। ल पानी परेर बेजोक छ, बेजोक छ, बेजोक छ, यही हो। लुम्लेपछि कति टाइम लाग्छ थाहा भएन। घान्द्रुकेपछि म लुम्लेमा पुगेको। सामान चाहिँ यसरी राखेको छ, ल हेर्नुहोस् त, सबै सामान यसरी राखेको छ। लुम्ले बजार पुग्यो म, हेर्नुहोस् त।
बजारमा आइपुग्यो। बेनी बजार यस्तो रहेछ, तर कस्तो रोड पहिलाको हेरेर सानो होइन, सानो त पहिलेदेखि नै सानो। म्याग्दी जिल्लामा आइपुगेँ, तपाईँहरूले देख्न सक्नुहुन्छ। ए दिदी, ए स्प्रे बाइकको चेनमा हाल्ने स्प्रे छैन, त्यो खान पाउँछ? अँ अँ हामी ब्लग छ। खाना खान लागेको, अब खाना खान्छु। खाना खाएपछि फेरि तीव्र गतिमा कुद्छु साथीहरू। अहिले खाना खाइसकेको छौँ, अब खाना खाइसक्यो, अब हामी उता माथि जानुपर्छ। 90 किलोमिटर छ, के अरे 100 किलोमिटर, 100 किलोमिटर छ मुस्ताङ जानलाई। अब हामी हिँड्दैछौँ, अब हाम्रो यात्रा सुरु हुन्छ है। अब हाम्रो माथिको भ्यूहरू तपाईँहरूलाई देखाउँछु। खाना खाइसकेर निस्केको छौँ। म एक्लै हो यात्रा, एक्लै यात्रा मजा पनि आउने रहेछ, बोर पनि लाग्ने रहेछ, कता कता डर पनि लाग्ने रहेछ, तर केही छैन, एक्लैको यात्रा शुभ रहनेछ। हजुरहरूले पुरा भिडियो हेरेर साथ दिनु ल। म कहाँ कहाँ जाँदैछु म हजुरहरूले सबै ठाउँहरू देखाउँछु। यो रोड त धुलै धुलो छ त, पानी पर्दैन क्या हो यो इलाकामा, बाटो नै नौलो भइरहेछ। पहिला त अफ रोड थियो, अहिले त दामी भएको छ, हो रमाइलो हुन्छ। तर एक्लै ट्राभल गर्नुमा र साथीभाइसँग ट्राभल गर्नु चाहिँ फरकै हुन्छ। मजाको दृश्य देख्न सकिन्छ तपाईँहरूले, एकदम रमाइलो छ। अगाडिको जस्तै गाडी चाहिन्छ क्या फिल्डमा हिँड्नको लागि। मेरो बाइकले कहाँ कम्मर दुखिरहेछ, कति फोहोर भइरहेको छ, तर के गर्नु, केही छैन साथीहरू, जे छ त्यसमै सन्तुष्टि छु म। यो तलपट्टि त खोला पो छ त, बाटो यस्तो छ यी, यहाँ चाहिँ पिच गरेको छैन रहेछ। माथि कस्तो कस्तो छ हो थाहा भएन। ए पिचमा मात्रै सलल हिँड्ने रहेछ, हाम्रो यस्तोमा नि हिँड्छ यी होइन, सलल हिँड्छ हाम्रोमा। बिटु भाइको बाइक भनेको बाइक भनेको बाइकै हो यार। जय बजरङ्गबली, जय बजरङ्गबली, जय बजरङ्गबली। यस्तो छ बाटो है, यस्तो रहेछ बाटो, तपाईँहरूले हेर्न सक्नुहुन्छ। बाटो अलिकति राम्रो चाहिँ छैन है यहाँनिर, अफरोड अलिकति होसियार हिँड्नु ल। त्यहाँ मौसम चाहिँ एकदम खराब छ, हेर्नुहोस् त माथि। ओ my God, कस्तो मौसम हो यो। हामी रूप्चे झरनामा आएको छौँ। यो रूप्चे झरना एकदम माथि रहेको छ झरना, यो रूप्चे झरना। तपाईँहरूलाई कस्तो लागिरहेछ भ्लग्स? राम्रो लागेको छ कि छैन होला हौ?
कत्रो ठुलो पहाड हो यो त, के हो यो? आमामामामामा, आहा, बाटो यस्तो छ।
दर्शकबिन हामी आधी बाटो आइपुगेको छौँ। अहिले 87 किलोमिटर छ त्यहाँ पुग्नको लागि। 87 किलोमिटर छ दर्शकबिन। हामी रे म एक्लै छु त, म पुग्नलाई 87 किलोमिटर छ। ओ यहाँ त लास्टै मोड छ। ओ my God.
लेते पुलमा स्वागत छ, लेते खोलाको पुल रे, तर खोला नै आएको छैन यार। ल अह आमै ठाउँ हो के हो यो? ल भित्तामा पनि खतरा रहेछ त।
कहाँ हो, कहाँबाट हो, कहाँबाट? ए कागबेनी भनेको त भनेपछि म पहिला पनि आएको थिएँ, तर एक्ज्याक्टली मलाई याद चाहिँ भएन। खास हामी जाने मुक्तिनाथ हो। अब यो बाटो कुन हो? यो मुक्तिनाथ जाने बाटो हो साथीहरू। आहा, हरियाली पनि ल क्या दामी रहेछ त है। 8 वर्षपछि आउँदैछु म। 8 वर्षपछि आएको हो। मलाई यहाँको के थाहा छैन बाटोहरू पनि राम्रोसँग। ल मुक्तिनाथ रे, यो चाहिँ मुक्तिनाथ जाने बाटो रे। यो मेन बाटो यही होला, मेन बाटो यही होला, मलाई चाहिँ थाहा छैन है। हेरौँ। Oh my God, यो ठाउँ के हो यो? ए हामी सुटिङ गरेको ठाउँ यतातिर पो जस्तो लाग्यो त, सुटिङ गरेको ठाउँ। ओ my God, shooting गरेको ठाउँ चाहिँ यही हो है। म सुटिङ गरेको ठाउँ चाहिँ कस्तो दामी बनाएर रहेछ। अब अहिले डेभलप भएको रहेछ। हो के छ, के छ राजा? नमस्ते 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 नमस्ते। ए हजुर भेना हो। ए गाइस, हामी यता आइपुगेको छौँ दिलकुमार बस्ने ठाउँमा। उहाँ दिदी भेना कहाँ बस्नुभएको रहेछ। यता छ दिलकुमार टिकटकमा बिजी छ। अब हामी यो ठाउँहरूमा घुम्छौँ। फाइनली हामी मुस्ताङमा आइसकेको छौँ। आज हामी यहीँ बस्छौँ, दिलकुमार पनि यहीँ बस्छ। मेरो बाइक यही हो, भेनाको बस्छु आज। के अरे मैले दाइ हुन्छ, दाइ हुनुहुन्छ।
हजुर, म दानाबहादुर गुरुङ।
हजुरको शुभ नाम दाइ? धनबहादुर गुरुङ। अब आज स्पेसल के के हुन्छ तपाईँकोमा? ढिँडो
खोइ स्पेसल के के हजुरको इच्छा चोइस अनुसार। ओके, हजुरलाई लगभग पनि ढिँडो मनपर्छ कि दाल भात अथवा भेजी नुडल सुपदेखि लगायत हरेक चिज हजुरको इच्छा अनुसारको सबै।
सबै। अनि दाइ तपाईँ कति वर्ष हुनुभएको यहाँ?
हजुर, म मुस्ताङमा आएको छ 37 वर्ष भयो, उमेर चाहिँ 61 वर्ष भयो।
ए 37 वर्ष बस्नुभएको। माथि छतहरू, छत हुँदैन माटोको?
यो छतहरू सबै माटोको हो हाम्रो। यो जस्तो मान्छे छ।
उहाँहरूले नै मलाई बाटो देखाएको है, उहाँहरूकोले नि त।
हजुर,
ए अँ, तपाईँलाई हो मैले बाटो देखाएको।
म त कहाँ तलबाट थाहा थिएन नि त।
मुक्तिनाथ मुक्तिनाथ भनेको उहाँलाई हो के, अनि गुट गुट भनेर त्यही भएर म तपाईँलाई त्यहाँ बस्नु भएको थियो, पक्कै मुक्तिनाथ जानुहुन्छ होला भनेर। अनि
टाइम टु टाइम दुध खान्छन्, तर हेर्दा मात्रै ज्यान सानो छ। साँझै बिहान दुहुँदै बेलामा हामीले एक पाथी दुध दुहुन्छौँ यहीबाट। हजुर,
यहाँ चाहिँ पानी तताउनुपर्छ जहिले नि।
होइन पर्दैन, आफूले चाहिएको बेलामा हेर्नुहोस्।
ए दाउरा कहाँ टिप्न जानुहुन्छ?
कुनै कुनै टाइम दाउरा हामी वरिपरि त्यहीँ रुखबुट्टा हुन्छ, त्यस्तैमा काट्ने हो सर।
ए दाउराहरू पाउँछ प्रशस्त?
प्रशस्त पाउँछ भन्दा नि आफूले आफू आफूसँग रोपेको आफू आफूले टिप्ने काट्ने।
ए ग्यास चलाउँछन् होला।
ग्यास त किनाउँछु हामी, जति पनि किनेर लिएर आउँछु।
ए
गहुँको दाना यो हुन्छ सर है, भनेपछि ओवाको दाना फरक हुन्छ।
गाउँको त वा कि जाउँ भन्नुभयो तपाईँले?
होइन जौँ होइन, ओवा नै हुन्छ, जौँ
वा?
जौको चाहिँ ऊ हुन्छ बोक्रो, यसको त हुन्न के, यो र ऊ यो डन्डे एउटै हुन्छ। गहुँ वा।
ए खोइ खै
फरक हुन्छ। हेर्नुहोस्, यो यसो तरिकाको हुन्छ नि, यो यस्तो तरिकाको हुन्छ।
ए
यो वा यो गहुँ
यसको त त्यो पप राखेर यसको जाँड खान्छ नि, के भन्छ यो चाहिँ यस्तो उसिनेर, यो उसिनेर होइन, यो उसिनेर त्यो बप राख्ने, बप।
जाँड खान्छन् अथवा सातु खान्छन् बेसी नै। अलिकति हेर्दा नि यो चाहिँ छेउ कुना तिखो तिखो हुन्छ है, यो चाहिँ गोलो गोलो हुन्छ नि है सर, होइन?
ए ल, मैले फर्स्ट टाइम देखेको यो। के भन्छ रे यसलाई?
हजुर, यो वा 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 गहुँ उ त्यो योबाट निस्क्यो, उ त्योले निस्किन्छ, ऊ त्यो वा हो, ऊ त्यहाँबाट चाहिँ हामीले के अरे वा यो वा
वा। वा भन्दो रहेछ। तामाङ भाषाबाट त हामीले त वा नै भन्छ।
वा भन्छन् न हामीले, कोरु भन्छन् हामीले, फेरि गुरुङ भाषाबाट कोरु भन्छ, कोरु।
यसलाई वा भन्छ तामाङ भाषाबाट। कोरु? ए अन्त वा भन्छ यसलाई तामाङ भाषाबाट।
हजुर, हामीले यसलाई करु भन्छ, करु।
हो। ए आजको भ्लग जस्तो लाग्छ त्यस्तै कमेन्ट गर्नु होला, सब्सक्राइब पनि गर्नु होला। अब हामी नेक्स्ट टाइममा हामी यहाँपछि यो ठाउँमा मजाले घुम्छु, हजुरलाई यो ठाउँको एकदम रमाइलो रमाइलो दृश्यहरू देखाउँछु। अहिलेको लागि छुट्टिन्छु, बाई।